नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। हप्ताको दोस्रो कारोबारको दिन नेप्से आज पनि ग्रीन सिग्नल नै दिएर बन्द भएको छ। स्टेबल हुँदै 7.25 अङ्क बढेर 2726.49 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.26% आजको दिनमा बढेर बन्द भएको छ नेप्से। र नेप्से आज बढ्दै गर्दा क्यान्डल फर्मेसन चाहिँ तपाईको डोजी टाइपको बनेको छ। आज सेलिङ देखियो बजारमा, सेलिङ सँगसँगै लास्टमा तपाईको बाइङ पनि आयो लास्ट मोमेन्टमा र त्यो अनुसारले आज क्यान्डल डोजी बनेको छ। तर हिजो बनेको बुलिस माराबोजु क्यान्डल भन्दा कम्प्लिटली माथि बसेको छ, त्यसलाई चाहिँ हामी पोजिटिभ रूपमा लिन सक्छौँ। र भोल्युम पनि डे बाई डे इन्क्रिज हुँदैछ एभ्री डे। आजको दिनमा 6 अर्ब 67 करोडको ट्रान्जेक्सन छ, हिजोको भन्दा अलिकति बेसी आएको छ। र नेप्सेको आरएसआई डे टाइम फ्रेममा 62.57 बिन्दुमा आइपुगेको छ। म्याक्डीबाट स्टिल बाई सिग्नल भ्यालिड भएको छ। र सब इन्डेक्स हेर्नुहुन्छ भने आज 4-5वटा सब इन्डेक्स चाहिँ तपाईँको पोजिटिभ छ, बाँकी अरू तपाईँको नेगेटिभ छ। समग्रमा मिश्रित देखियो। दुई दिन राम्रो बढेको थियो बजार, 130-35 अङ्क बढ्दै गर्दा आजको दिनमा तपाईँको करेक्सन आउनु अथवा इन्ट्राडे करेक्सन हुँदै बजार अगाडि बढ्नु चाहिँ पोजिटिभमै मान्न मिल्यो हामीले। जस्तै कसैलाई तल्लो पोइन्टबाट तपाईँको प्रफिट थियो र कसैलाई तपाईँको कस्ट टु कस्ट थियो, सेल गर्नुभयो उहाँहरूले। बजारमा दिउँसो तपाईँको इन्ट्राडेमा चाहिँ करेक्सन आएसँगै बजारमा सेलिङ देखियो र सेलिङलाई पचाउँदै बजारले 7.25 अङ्कको वृद्धि सँगसँगै क्यान्डल तपाईँको डोजी फर्मेसन बने पनि हिजोको क्यान्डलभन्दा कम्प्लिटली माथि बसेको हुनाले पोजिटिभ देखिन्छ। इन्डिकेटर पनि पोजिटिभ नै छ। आरएसआई 60 बिलो चाहिँ आउनु भएन अबको दिनमा। र नेप्से तपाईँको यहाँबाट माथि जाँदै गर्दा कन्टिन्यू 3 दिन भएको छ नेप्सेमा र्याली आएको अथवा मुभ आएको भनौँ, जुन लङ टाइम पछि मुभ आएको हो। र नेप्से यहाँबाट माथि जाँदै गर्दा डे टाइम फ्रेममा तपाईँको बुलिस सिग्नल दिनको लागि अथवा बुलिस सिनेरियो क्यारी गर्नको लागि चाहिँ 2768देखि 2779को रेन्ज छ। यो टार्गेट जोन हो हाम्रो। यो टार्गेट जोनभन्दा माथि क्यान्डल सस्टेन भएको खण्डमा चाहिँ तपाईँको डे टाइम फ्रेममा कन्फर्मेसन हुनेछ नेप्सेको। र रिसेन्टली लो चाहिँ तपाईँको यो 2546लाई मान्न मिल्यो। यदि नेप्सेले आगामी दिनमा अथवा अबको कारोबार दिनमा रिसेन्टली 2800 भन्दा माथि क्यान्डल सस्टेन भएको खण्डमा, अदरवाइज यो यदि सस्टेन गरेन 2800बाट करेक्सन आयो भने फेरि पनि 2546सम्म आउन सक्छ नेप्से। र नेप्से आज तपाईँको हेर्दाखेरि राम्रो बनेको छ। अब आजको क्यान्डल चाहिँ मोस्ट पावरफुल हुने देखियो। आजको क्यान्डलको हाई र लोलाई मार्क गर्न मिल्यो। आजको क्यान्डलको हाई र लोमै तपाईँको नेप्से खेल्छ भने पनि कुनै नेगेटिभनेस छैन। भोलिको दिनमा आजको लो 2704 भन्दा बिलो क्लोजिङ नदिएसम्म नेप्से तपाईँको बिस्तारै माथि जान सक्छ। र आजको क्यान्डलको हाई 2753 भन्दा माथि चाहिँ क्लोजिङ दिनु पर्यो नेप्सेले। आगामी दिनमा 2-4 दिन साइडवेज बसे पनि नो प्रब्लम, 2704 बिलो चाहिँ आउनु भएन। 2753 माथि सस्टेन गर्यो भने 2800सम्म चाहिँ पुग्ने देखियो अहिलेको सिनेरियो हेर्दाखेरि। र अघि स्टार्टिङमा भनिए जस्तै नेप्सेले यदि यो 2800 भन्दा माथि सस्टेन गर्न सकेन र घुमेर फेरि रिकरेक्सन आउँछ भने नेप्से तपाईँको 2546सम्म आउन सक्छ मेरो साइडबाट। अब मार्केट हो, जुन ठाउँमा तपाईँको यहाँ लो लगाइसकेपछि यसरी कन्टिन्यू माथि त पक्कै जाँदैन होला, अब बिचमा एउटा दुईवटा करेक्सन दिनुपर्ने हो, मार्केटले दिन पनि सक्छ अथवा नदिन पनि सक्छ, किनकि लङ टाइम पछि बढेको हुनाले सायद करेक्सन नआए पनि जान पनि सक्यो। तर अहिले तपाईँको जुन यो क्यान्डल बनेको छ भोलि यहीँबाट ओपनिङ गर्छ र यहीँ आसपास तपाईँको खेलेर बस्छ। रिसेन्ट लो पनि ब्रेक गर्दैन भने पनि यहाँ माथिसम्म पुग्ने देखियो। यदि 2800 ब्रेक गरेन, यो क्यान्डलको कतैबाट रिजेक्सन खायो भने नेप्से तपाईँको 2546सम्म आउने सम्भावना हो। 2600सम्म आएर पनि फर्किन सक्यो, अझै तल आएर पनि फर्किन सक्यो बजार चाहिँ, अब जुन पनि हुन सक्यो। अब यो यसरी कन्टिन्यू तपाईँको बढेको बढे त केही दिन नगर्ला। अब यो लङ टाइम पछि बढेको हुनाले यस्तो खालको सिनेरियो देखियो मेरो साइडबाट। र 2800 ब्रेक गरेर सस्टेन गर्यो भने पनि सायद तुरुन्तै करेक्सन नआउन सक्छ, बिस्तारै करेक्सन आउन सक्छ। लङ टाइम पछि तपाईँको बढेको छ, स्मार्ट मनीले तपाईँको रिटेल इन्भेस्टरलाई ट्र्याप गरेसँगै सेयर सेल गरेर भ्याइसकेपछि मात्रै करेक्सन आउन सक्छ। त्यसपछिको टार्गेट 2879लाई लिन मिल्यो। त्योभन्दा माथि जुन ठाउँबाट करेक्सन आएको छ यो पोइन्टसम्म पनि टार्गेट लिन मिल्यो। अहिलेलाई चाहिँ हामीले 2546लाई नै लो मान्न मिल्यो। यदि 2546 ब्रेक गर्यो भने फेरि पनि तलतिर आउने पोइन्टहरू स्टिल भ्यालिड छ। तर नेप्सेको फर्मेसन जुन टाइपको तपाईँको बढेको छ र आज जुन तपाईँको इन्ट्राडेमा सेलिङ पचाएको छ त्यसलाई आधार मान्ने हो भने नेप्से तपाईँको बिस्तारै स्टेबल भएर माथि जान सक्छ डे टाइम फ्रेममा हेर्दाखेरि। एकचोटि अब हामी यसलाई 1 our time फ्रेमबाट पनि हेरौँ। र 1 our time फ्रेमबाट हेर्नुभयो भने अझै पनि नेप्सेमा स्टिल बेरिस डाइभर्जन भ्यालिड छ, तर लो ब्रेक नगरेसम्म त्यसलाई कन्फर्मेसनको रूपमा हामीले लिन मिल्दैन। र अर्को 5 मिनटमा तपाईँले नेप्सेलाई हेर्नुभयो भने नेप्से तपाईँको जुन 2581को लो लगाएर कन्टिन्यू क्यान्डल तपाईँको कस्तो मजाले कन्टिन्यू हायर हाई लगाएको छ। आज पनि तपाईँको सिनेरियो बिग्रिएको थिएन, रिसेन्टली लो ब्रेक गरेको पनि थिएन, लोलाई तपाईँको स्विफ्ट गरेर बढेको हो। 5 मिनटमा तपाईँको यो एउटा क्यान्डल ब्रेक भएको देखिए पनि तपाईँले 15 मिनटमा हेर्नुभयो भने 15 मिनटमा यहाँ कुनै पनि लो ब्रेक भएको छैन, तलतिर आयो र कन्टिन्यू बिस्तारै माथितिर गएर बन्द भएको देखिन्छ। 15 मिनटमा पनि तपाईँको बेरिस डाइभर्जन छ, 5 मिनटमा अलिक क्लियरली देखिन्छ बेरिस डाइभर्जन, जुन चाहिँ नेप्सेको क्यान्डल हायर हाई फर्मेसनमा छ, तर आरएसआई कन्टिन्यू लोवर लो फर्मेसनमा छ। र आरएसआई हेर्ने हो भने करेक्सन आउँछ भनेर इन्डिकेट गरे जस्तो देखिन्छ, तर बजारमा अरू कम्पनी अलि दिगो अलि स्ट्रङ कम्पनी चल्यो भने सायद नआउन पनि सक्छ, स्टेबल भएर माथि जान पनि सक्छ। त्यसको लागि चाहिँ अबको कारोबार दिनले पुष्टि गर्ने भयो, कतातिर तपाईँको रियाक्सन गर्छ नेप्सेले त्यही अनुसार फर्दर डिसिजन हुने देखियो। टार्गेट चाहिँ हाम्रो 2800 नै हो, 2800 ब्रेक नगरेसम्म चाहिँ तपाईँको चान्सेस कम छ माथि जाने, र 2800 ब्रेक गरेसँगै करेक्सन आयो भने चाहिँ त्यसपछि तपाईँले फेरि पनि रिबाईको लागि हेर्न सकिन्छ। र यसरी वान वे बढेको मुभमा चाहिँ बाइङ गर्नु भनेको अलिक खतरा हुन्छ। तपाईँसँग बरु प्रफिट छ भने बिस्तारै बेच्नुहोस्। तपाईँको पोर्टफोलियोमा अलरेडी कुनै कम्पनी छ त्यसलाई तपाईँले तुरुन्त सेल गर्न मिल्छ भने चाहिँ सायद बाई गर्न मिल्यो, अदरवाइज नेप्से राम्रो नै छ, लङ रनमा त राम्रो नै हो, तर अहिलेको सिनेरियोमा भोलि हेर्दाखेरि चाहिँ मार्केट मेरो साइडबाट चाहिँ यो पोइन्टमा रियाक्ट गर्ने जस्तो देखिन्छ, जुन चाहिँ पहिलो टार्गेट 2800देखि 2768लाई लिन मिल्यो, यो रेन्जमा सायद करेक्सन आउन सक्छ। र आजको क्यान्डलको हाईभन्दा माथि क्लोजिङ नदिएसम्म फर्दर कन्फर्मेसन हुँदैन। जुन 2753 रहेको छ त्यसलाई बिट गरेर बिस्तारै माथि जान्छ भने यो चारवटा पोइन्टमा रियाक्ट गर्न सक्छ र तलतिर आउँदै गर्दा रिसेन्टली 2546सम्म पनि आउने सम्भावना चाहिँ प्रबल देखियो। ठिकै छ, राम्रै छ। नेप्सेको आरएसआई 60 बिलो आएन भने तपाईँको बिस्तारै माथि जान सक्छ डे टाइम फ्रेममा। जुन हामीले 5 मिनटको डाइभर्जन हेरेका थियौँ त्यसलाई 5 मिनटै मात्र काम गर्न सक्छ, जुन तपाईँको भ्यालिड इनभ्यालिड हुनको लागि पनि त्यहाँ कन्फर्मेसन हुनु पऱ्यो, घट्नु पऱ्यो, तब मात्र भ्यालिड हुन्छ। बन्यो भन्दैमा तपाईँको भ्यालिड नै हुन्छ भन्ने पनि छैन, इनभ्यालिड नै हुन्छ भन्ने पनि छैन। त्यो भनेको एउटा खतराको सिग्नल हो, त्यसैले प्रफिट बुक गर्दै अगाडि बढ्नु होला। मार्केटले जस्तो खालको वे क्यारी गरेर लिएर आउँछ, जस्तो खालको बाटो देखाउँछ मार्केट खुलेसँगै, त्यही अनुसार चाहिँ हामीले आफ्नो डिसिजन चेन्ज गर्नुपर्ने हुन्छ, बाइङ, सेलिङ, होल्डिङ। र नेप्से ठिकै नै देखिन्छ आजको दिनमा चाहिँ स्टेबल देखियो मेरो साइडबाट। र नेपाल स्टक एक्सचेन्जमा आज टप टर्नओभरमा रहेको कम्पनी छ रिदी, भोल्युममा टप रहेको छ रिदी र ट्रान्जेक्सनमा टप रहेको छ नयाँ आइपिओ एसजिएचएल सानीगार्ड हाइड्रो पावर लिमिटेड। र सब इन्डेक्समा पनि ठ्याक्कै नेप्सेकै सिनेरियो हो, इन्डिकेटर तपाईँको सबै सब इन्डेक्समा पोजिटिभ छ, ठ्याक्कै 60 क्रस गरेर बस्न सफल भएको छ हाइड्रो पावर चाहिँ। भोल्युम यसको पनि इन्क्रिज नै छ, 3 अर्ब 94 करोडको ट्रान्जेक्सन देखियो, सरी 3 अर्ब 9 करोडको ट्रान्जेक्सन देखियो हाइड्रो पावरमा। यसमा चाहिँ तपाईँको कम्प्लिटली डोजी बनेको छ, बढी नै छैन, विकै विक मात्र छ, जुन चाहिँ तपाईँको बायरले पनि जितेन सेलरले पनि जितेन टाइपको देखियो। अब यहाँ कसैलाई प्रफिट थियो उहाँहरूले सेल गर्नुभयो, कसैलाई तपाईँको कस्ट टु कस्ट थियो अथवा मार्केट माथि जान्छ भन्ने लाग्यो उहाँहरूले चाहिँ बाइङ देखियो, बाइङ सेलिङ दुइटै देखियो हाइड्रो पावर सब इन्डेक्समा। र आजको क्यान्डल अघि नै नेप्सेमा भने जस्तै मोस्ट इम्पोर्टेन्ट टार्गेट हाम्रो स्टिल सेम छ, हिजो अस्ति जे थियो त्यही कुरो चाहिँ यसमा आज पनि कपी पेस्ट नै रहेको छ प्रत्येक सब इन्डेक्समा। हाइड्रो पावर सब इन्डेक्सको अब आजको क्यान्डलको हाई 3845 ब्रेक गरेपछि कन्फर्मेसन हुने भयो। टार्गेट 3978 रहनेछ पहिलो, सेकेन्ड 4151 रहनेछ र करेक्सन आउँछ भने 3467 चाहिँ लो पोइन्ट रहेको छ मेरो साइडबाट। अर्को रह्यो तपाईँको म्याग्निफ्याक्चरिङ। म्याग्निफ्याक्चरिङमा पनि नयाँ तपाईँको एभरेस्ट कलर लिमिटेडले चाहिँ साथ दिएको देखिन्छ। भोल्युम यसमा पनि डे बाई डे इन्क्रिज छ, 78 करोड 61 लाखको ट्रान्जेक्सन, इन्डिकेटर पनि पोजिटिभ छ, आरएसआई 63.13 बिन्दुमा छ डे टाइम फ्रेममा। म्याक्डीबाट तपाईँको स्टिल बाई सिग्नल छ र भोल्युम पनि इन्क्रिज हुँदै गर्दा क्यान्डल पनि तपाईँको मोस्ट पावरफुल नै बनेको देखिन्छ म्याग्निफ्याक्चरिङमा पनि। र अबको इन्डेक्समा चाहिँ मैले लो पोइन्ट भनिनँ, मार्क मात्र गरिदिनेछु, हेर्नु होला। र माथि जाँदै गर्दा यसले तपाईँको पहिलो टार्गेट 11,195 हो, जुन तपाईँको आज ब्रेक भएको छैन। सेकेन्ड 11,513 रहनेछ म्याग्निफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको। अर्को थर्ड सब इन्डेक्स रहेको छ तपाईँको फाइनेन्स। फाइनेन्समा चाहिँ भोल्युम तपाईँको हिजोकै बराबर रहेको छ, 23 करोड 5 लाखको ट्रान्जेक्सन छ। आरएसआई चाहिँ तपाईँको ब्यान्ड भयो, 60 क्रस गर्न मानेन यसमा, 54.17 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ बाई सिग्नल छ। क्यान्डल आज सेलिङ बनेको छ। रिसेन्टली क्यान्डलको हाईलाई चाहिँ आजको क्यान्डलले स्विफ्ट गरेको देखिन्छ फाइनेन्स इन्डेक्समा, यानि कि सेलिङ देखियो। र रिसेन्ट लो 2435 ब्रेक नगरेसम्म अझै पनि माथि जाने सम्भावना प्रबल नै छ। 2522 पहिलो टार्गेट भने सेकेन्ड तपाईँको रहनेछ टार्गेट चाहिँ 2583 फाइनेन्स इन्डेक्समा। र रिसेन्ट लो यो अब ब्रेक गर्छ भने चाहिँ फर्दर अलिकति तल 2333सम्म आउने सङ्केत चाहिँ दिने देखिन्छ फाइनेन्स इन्डेक्सले।
अर्को रह्यो तपाईँको नन लाइफ। नन लाइफ चाहिँ तपाईँको स्टेबल देखियो। हिजोको क्यान्डलको हाई लो दुइटै ब्रेक गरेको छैन, त्यो आधारमा साइडवेज। आरएसआई 60 क्रस गर्न सकेन यसले पनि, 59.10 बिन्दुमा छ र आज बनेको क्यान्डलले नेगेटिभ पनि सिग्नल दिएको छैन, पोजिटिभ पनि सिग्नल दिएको छैन, त्यो रिजनमा बिस्तारै जान सक्छ। इन्डिकेटरमा म्याक्डी तपाईँको पोजिटिभ नै छ। भोल्युम तपाईँको 64 करोड 57 लाखको ट्रान्जेक्सन छ। क्यान्डल हेर्नुभयो भने चाहिँ अब हिजोको क्यान्डलको हाई र लो ब्रेक नगरेसम्म चाहिँ फर्दर डिसिजन यसमा देखिएन। जब लो हाई ब्रेक गर्छ तब चाहिँ यसले त्यसपछि फर्दर डिसिजन दिने देखियो। टार्गेट यसको हिजोकै पोइन्ट सेम छ, लो 10,437 छ। इनकेस हिजोको क्यान्डलको लो ब्रेक गर्छ भने अब हिजोको क्यान्डलको हाई 11,149 चाहिँ पहिलो मुभमेन्ट इन्डिकेटर अथवा त्यो पोइन्ट ब्रेक गरेसँगै तपाईँको मुभमेन्ट आउने देखियो। टार्गेट 11,746। अर्को रह्यो तपाईँको ब्याङ्किङ। ब्याङ्किङमा हिजो बुलिस इङ्गल्फिङ प्याटर्न बनेको छ, जुन चाहिँ तपाईँको आज पनि पोजिटिभ देखियो। क्यान्डल स्टेबल छ, हिजोको हाईभन्दा माथि नै क्लोजिङ दिएको छ। हाई स्विफ्ट गरे पनि 53 करोड 28 लाखको ट्रान्जेक्सन छ। भोल्युम यसमा पनि डे बाई डे इन्क्रिज छ। आरएसआई 64.14 बिन्दुमा छ। म्याक्डीबाट बाई सिग्नल भ्यालिड नै छ र ब्याङ्किङ सब इन्डेक्सको टार्गेट हाम्रो अझै पनि स्टिल सेम नै छ। तल आउँछ भने लो पोइन्ट मार्कै गरिदिएको छु मैले। हाई जानको लागि 1496 पहिलो हो भने सेकेन्ड तपाईँको 1572 र भोलिको दिनमा आजको लो ब्रेक गर्छ भने चाहिँ थोरै तल आउने देखियो ब्याङ्किङ सब इन्डेक्स। अर्को रह्यो तपाईँको hotel and tourism. Hotel and टुरिज्ममा चाहिँ तपाईँको आज सेलिङ देखियो। क्यान्डल स्टेबल नै भए पनि डोजी नै क्यान्डल बनेको छ। बायर सेलर दुवैले जितेन। 17 करोड 32 लाखको ट्रान्जेक्सन छ। आरएसआई 54.46 बिन्दुमा छ। म्याक्डीबाट बाई सिग्नल नै छ। यसमा पनि क्यान्डल तपाईँको हिजोकै बडीको पेरिफेरीमा घुमेको हुनाले आजको लो पोइन्ट इम्पोर्टेन्ट रहनेछ। 7386 ब्रेक गरेको खण्डमा बिस्तारै तल अस्तिको लो पोइन्टसम्म आउन सक्यो। टार्गेट पहिलो 7775 भने सेकेन्ड टार्गेट चाहिँ 8055 होटल एन्ड टुरिज्म। अर्को रहेको छ अदर इन्डेक्स। यसमा पनि भोल्युम इन्क्रिज नै देखिन्छ। 35 करोड 14 लाखको ट्रान्जेक्सन छ। आरएसआई लङ टाइम पछि 60 क्रस गरेको छ, 66.30 बिन्दुमा आइपुग्यो। म्याक्डीबाट बाई सिग्नल नै छ र यसमा डे टाइम फ्रेममा तपाईँको कन्फर्मेसन भएको छैन नेप्सेमा जस्तै। नेप्से पनि तपाईँको 2800 ब्रेक गरेसँगै डे टाइम फ्रेममा कन्फर्मेसन हुन्छ भन्दै गर्दा अदर इन्डेक्समा पनि डे टाइम फ्रेममा कन्फर्मेसन छैन। 2202 ब्रेक गरेपछि कन्फर्मेसन हुनेछ। 2866 लो भनेर 2866को लो भनेर कन्फर्मेसन नभएसम्म चाहिँ फर्दर तल आउन सक्छ। र जुन तपाईँको अदर इन्डेक्समा एउटा प्यानिक सेल थियो, अहिले चाहिँ अब बिस्तारै सिद्धिएको हो कि यस्तो सिनेरियो चाहिँ बनेको छ। अदर इन्डेक्स पनि ठिकै देखिन्छ, यही पेरिफेरीमा घुम्ने देखियो अबको कारोबार दिनमा पनि। अर्को रह्यो तपाईँको लाइफ इन्सुरेन्स। भोल्युम यसमा चाहिँ ड्राई नै देखियो। 12 करोड 69 लाखको ट्रान्जेक्सन छ। इन्डिकेटर आरएसआई तपाईँको 60 क्रस गरेन आजको दिनमा, 58.94 बिन्दुमा छ। म्याक्डीबाट बाई सिग्नल नै छ। क्यान्डल तपाईँको मोस्ट पावरफुल नै देखिन्छ, रेड क्यान्डल फर्मेसन भए पनि बाइङ प्रेसरवाला क्यान्डल देखियो यसमा। टार्गेट हाम्रो सेम छ 12,917, लो पोइन्ट रहेको छ 11,718 र आजको क्यान्डलले रिसेन्टली हिजोको क्यान्डलको लोलाई मिटिगेसन गरिसकेको हुनाले भोलिको दिनमा 12,228 बिलो जान्छ भने बिस्तारै तल आउन सक्छ। अदरवाइज आजको क्यान्डलको हाई ब्रेक गरेर माथि बस्यो भने यो बिस्तारै माथि जाने सम्भावना पनि प्रबल नै देखियो लाइफ इन्सुरेन्समा। अर्को रहेको छ इन्भेस्टमेन्ट। भोल्युम इन्क्रिज छ, 37 करोड 55 लाखको ट्रान्जेक्सन छ। आरएसआई 64 64.13 बिन्दुमा छ भने म्याक्डीबाट तपाईँको बाई सिग्नल नै भ्यालिड छ। क्यान्डल तपाईँको डोजी बने पनि हिजोको क्लोजिङभन्दा माथि बनेको छ, रेड क्यान्डल फर्मेसन भए पनि र यसलाई हामीले पोजिटिभ रूपमा मान्न सक्छौँ। र टार्गेट 105.45 आजको क्यान्डलको फर्मेसन आधारमा अथवा आजको क्यान्डलको हाई लो कता ब्रेक गर्छ त्यही अनुसार नेक्स्ट मुभ जाने देखियो इन्भेस्टमेन्टमा। टार्गेट चाहिँ हाम्रो सेम छ, पोइन्ट तल आएको खण्डमा पनि हाम्रो सेम नै छ। अर्को रह्यो डेभलपमेन्ट। डेभलपमेन्टमा भोल्युम आज अलिक कम आयो, 39 करोड 62 लाखको ट्रान्जेक्सन छ। आरएसआई 58.04 बिन्दुमा छ भने म्याक्डीबाट बाई सिग्नल छ। आरएसआईले ब्रेक गर्न सकेन। हिजोको क्यान्डलको हाईलाई चाहिँ तपाईँको स्विफ्ट चाहिँ गर्यो तर क्लोजिङ माथि दिन सकेन, हिजोकै बढी पेरिफेरीमा दिएको देखियो यो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। अब लो ब्रेक गर्छ भने आउने पोइन्ट स्टिल त्यही सेम नै छ। टार्गेट हाम्रो 6000 नै हो, बिस्तारै माथि जान सक्यो। आजको लो ब्रेक गर्दैन भने, आजको लो ब्रेक गर्छ भने अरू सब इन्डेक्समा भने जस्तै बिस्तारै तल आउन सक्छ। अर्को रह्यो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि तपाईँको भोल्युम आज ड्राई नै छ, 17 करोड 29 लाख, आरएसआई 57.19 डे टाइम फ्रेममा। म्याक्डीबाट बाई सिग्नल नै छ। क्यान्डल तपाईँको यसमा पनि डोजी नै बनेको छ, हिजोको क्यान्डलभन्दा चाहिँ कम्प्लिटली माथि नै क्लोजिङ दिन सफल भएको छ बढीभन्दा। र लो पोइन्ट 4481 छ नै, आजको लो 4678 रह्यो।
र माथि जान्छ भने टार्गेट हाम्रो 4856देखि 4900लाई ल्याएको थियौँ हामीले, जुन चाहिँ तपाईँको यो आइ थियो। र आजको क्यान्डलले मोस्ट इम्पोर्टेन्ट रोल खेल्नेछ भोलिको दिनमा। अर्को रह्यो लास्ट इन्डेक्स ट्रेडिङ इन्डेक्स। आज बिबिसीमा गेम प्ले भएसँगै बिबिसीले सबै क्यान्डलको हाई स्विफ्ट गरेको छ। इन्डिकेटरमा तपाईँको यो 57.60 बिन्दुमा छ। म्याग्दीबाट तपाईँको बाई सिग्नल नै भ्यालिड छ। कारोबार भोल्युम चाहिँ 10 करोड 84 लाखको आएको छ र रिसेन्टली लो ब्रेक गऱ्यो भने यो बेरिसमा जाने देखिन्थ्यो, जुन चाहिँ तपाईँको साइडवेज बस्यो र नेप्सेमा पोजिटिभनेस आएसँगै यो पनि जाने सम्भावना त देखायो, तर यो रिसेन्टली हाई क्यान्डललाई स्विफ्ट गरेको हुनाले अब आज बनेको क्यान्डल चाहिँ यसले एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ, जुन चाहिँ ट्रेडिङ इन्डेक्समा अरू सब इन्डेक्सले साथ नदिँदा चाहिँ प्राय खेलाडीले म्याचिङ गरेर नेप्सेलाई स्टेबल बनाउनको लागि चाहिँ ट्रेडिङ इन्डेक्स तानिएको देखिन्छ। आज पनि त्यही सिनेरियो देखियो। बिबिसीमा प्ले भएसँगै यो सब इन्डेक्समा तपाईँको क्यान्डल एकदमै ठुलो बनायो र विक तपाईँको एकदम लामो बनाएको छ। आजको क्यान्डल मोस्ट इम्पोर्टेन्ट रहनेछ अबको कारोबार दिनमा। र आजको नेप्से अपडेट यति नै। र नेप्से अपडेट लास्टमा फेरि के भन्न चाहेँ भने नेप्से तपाईँको ठिकै छ, स्टेबल नै छ, पोजिटिभ नेगेटिभ दुवैतर्फ हुन्छ, प्रत्येक दिन रिस्क रहन्छ नै। अरूको कुरा सुनेर लगानी नगर्नु होला, बजारको माहौल अनुसार मात्रै आफ्नो लगानी डिसिजन चेन्ज गर्नु होला भन्दै आजको यस नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।